महानगरीय प्रहरी परिसर काठमाडौँले अघिल्ला वर्षभन्दा यो वर्ष तिहारको समयमा आपराधिक गतिविधि र दुर्घटनामा कमी आएको जानकारी दिएको छ। राजधानी उपत्यकामा दशैं तिहारको समयमा पहिलेका वर्षहरूमा आपराधिक गतिविधि र घटना धेरै हुन्थे। चाडपर्वको समयमा चोरी, लुटपाट, जुवातास, बलात्कार र झैझगडाका घटना धेरै हुने गर्छन्। गत वर्ष अर्थात् 2074 सालको तिहारको समयमा राजधानीमा 34वटा आपराधिक घटना भएका थिए भने 51 जना पक्राउ परेका थिए। तर यो वर्ष तिहारको समयमा विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भएका 27 जना पक्राउ परेका छन्। त्यति मात्र होइन, प्रहरीले यसपालिको तिहारमा अन्य आपराधिक क्रियाकलापमा पनि कमी आएको दावी गरेको छ।
गत वर्षको तुलनामा यस वर्ष चोरीको घटनाहरू पनि हामी यो तिहारको अवधिमा अलिकति कम भएको चाहिँ पाउँछौँ। हामीले नर्मली दुईवटा चोरीका घटनाहरू, त्यो पनि ठुलो किसिमको चाहिँ होइन, दुईवटा चोरीका घटनाहरू भएको देखिएको छ। अनि झैझगडा, कुटपिटदेखि लिएर अन्य अपराधहरू पनि एकदमै कम भएको छ। त्यस्तो ठुलो प्रकृतिको झैझगडा, कुटपिट अथवा हात हतियार सम्बन्धी कुनै पनि घटनाहरू यो तिहारमा देखिएन।
चाडपर्वको समयमा अपराध नियन्त्रणका लागि काठमाडौँ प्रहरीले दशैंदेखि नै सुरक्षा योजना बनाएर लागू गरेको थियो। अन्य वर्षभन्दा यसपालिको तिहारमा क्राइम कन्ट्रोलको लागि प्रहरीले स्थानीय निकायहरूसँग समेत सहकार्य गरेको थियो। यसपालिको तिहारमा प्रहरीले पटाका पड्काउने, चोरी, जुवातास र देउसी भैलो राति 10 बजेसम्म मात्र खेल्न पाउने नियमलाई कडाइका साथ लागू गरेकाले पनि क्राइम कन्ट्रोल भएको प्रहरीको दावी छ।
ठाउँ ठाउँमा स्थानीय जनता, स्थानीय भोलिन्टियर र प्रहरी मिलेर नै गस्तीहरू गरेको, चेक जाँचहरू गरेको, अवेरनेस कार्यक्रमहरू लन्च गरेको। प्रत्येक दिन हामीले अवेरनेस कार्यक्रमहरू लन्च गऱ्यौँ। टोल टोलमा हामी पुग्यौँ। प्रहरी चाहिँ स्थानीय प्रतिनिधिहरूको सहयोगमा, सामुदायिक प्रहरीको सहयोगमा टोल टोलमा पुगेर जनताहरूलाई हामीले बुझाउने प्रयास गऱ्यौँ। त्यो कारणले गर्दाखेरि पनि यसचोटि तिहारको समयमा चाहिँ अप्रिय घटनाहरू चाहिँ नघट्नुमा त्यसको पनि ठुलो भूमिका छ जस्तो मलाई लाग्छ।
यसपालिको तिहारमा आम नागरिकले पनि स्वस्फूर्त सचेतना अपनाएकाले पनि अपराध नियन्त्रणमा सहयोग पुगेको प्रहरीको भनाइ छ। क्यामेरामा अमृत भट्टका साथ रूपक कुलाल, काठमाडौँ।